नमस्कार सम्पूर्णमा। एनटिसीको रिचार्ज कार्ड रिचार्ज गर्ने क्रममा तपाईले कोतार्दाखेरि तपाईले पिनकोड नम्बर यदि तपाईको काटिएर गयो भने कसरी तपाईले फेरि रिचार्ज गर्न सकिन्छ घरबाटै भन्ने विषयमा आजको भिडियोमा छलफल गर्नेछु। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जुडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। एनटिसीमा काटिएको र बिग्रिएको रिचार्ज कार्डलाई घरमै बसेर तपाईले रिचार्ज गर्नको लागि सर्वप्रथम आफ्नो मोबाइलमा रहेको गुगल ओपन गर्नुहोला। गुगल ओपन गरिसकेपछि एनटिसी पिन रिकभरी लेखेर गुगलमा यसरी सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि एनटी रिचार्ज सपोर्टको official website NT recharge card support भनेको छ, यो वेबसाइटमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले हेर्न सक्नुहुनेछ, अलि जुम गरेर तपाईले यसरी हेर्न सक्नुहुनेछ। यहाँनिर अब तपाईले आफ्नो हिसाबले मतलब तपाईको कुन किसिमको सिम कार्ड छ तपाईले उक्त सिम चुज गर्नुहोला। प्राय हामीहरूले प्रयोग गर्ने भनेको जीएसएम सीडीएमए प्रिपेड नै हो, त्यसैले त्यसमा फर्स्टकै तपाईले चुज गर्नुहोला। यदि तपाईसँग पोस्टपेड छ भने पोस्टपेड पनि तपाईले सिलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ सर्भिस नम्बर। सर्भिस नम्बरमा तपाईले जुन नम्बरमा तपाईको रिचार्ज गर्नुपर्ने छ उक्त नम्बर यहाँनिर तपाईले टाइपिङ गरेर यहाँनिर राख्नुपर्ने हुन्छ। यसमा तपाईले नम्बर राखिदिनु होला। यहाँनिर तपाईले मोबाइल नम्बर राखिदिनु होला। त्यसपछि माथि स्क्रोल गर्दै जानुहोला र यहाँनिर तल देख्न सक्नुहुनेछ सिरियल नम्बर। सिरियल नम्बर छ नि, यसमा तपाईले क्लिक गर्नुहोला र तपाईको रिचार्ज कार्डमा सिरियल नम्बर दिएको हुन्छ। उक्त सिरियल नम्बर तपाईले यहाँनिर 16 अङ्कको सिरियल नम्बर डिजिट यहाँनिर यसरी तपाईले राखिदिनु होला। त्यसपछि पिनकोड नम्बर, पिनकोड भनेको तपाईको रिचार्ज कोतार्ने बेला जुन नम्बर बिग्रेको थियो उसलाई नै पिनकोड भनिन्छ। त्यो पिनकोडलाई तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। पिनकोड छ नि यहाँनिर तपाईले बिग्रिएका नम्बरहरू चाहिँ स्टार राख्नुहोला यसरी, र तपाईलाई देखिने नम्बरहरू चाहिँ सेम राखिदिनु होला। र यहाँनिर तपाईले क्याप्चा छ, क्याप्चामा हुबहु क्याप्चा फिल गरेर तपाईले भेरिफाईमा क्लिक गरिदिनु होला। भेरिफाईमा क्लिक गरिसकेपछि तपाईले रिचार्ज गर्न चाहेको मोबाइल नम्बरमा तपाईको रिचार्ज भएर आउनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जुडिराख्नुहोला। हस्त, धन्यवाद।